दर्शकवृन्द, मेयर हर्क साम्पाङले पार्टी दर्ता गरेका छन्। निकै लामो समयदेखि मेयर हर्क साम्पाङले पार्टी खोल्ने समाचारहरू सामाजिक सञ्जालमा आइरहेका थिए। मेयर हर्क साम्पाङले पार्टी खोल्ने समाचारहरू सामाजिक सञ्जालमा आएपछि आम नेपाली जनता र आफ्ना समर्थकहरूले भने निकै चासो व्यक्त गरिरहेका थिए कि मेयर हर्क साम्पाङले कुन पार्टी खोल्दैछन् त भनेर। अन्तत मेयर हर्क साम्पाङले गत आइतबार आफ्नै आधिकारिक फेसबुक पेजबाट आफ्नो पार्टीको नाम र चुनाव चिन्ह समेत सार्वजनिक गरेका छन्। मेयर हर्क साम्पाङले खोलेको पार्टीको नाम रहेको छ श्रम संस्कृति पार्टी र चुनाव चिन्ह रहेको छ माटो। तर मेयर हर्क साम्पाङले खोलेको श्रम संस्कृति पार्टीमा भने कुनै पनि पार्टीको झण्डा नरहने बताएका छन्। मेयर हर्क साम्पाङले यसरी आफ्नो पार्टीमा कुनै पनि पार्टीको झण्डा नरहने बताएपछि अहिले सामाजिक सञ्जालमा आम नेपाली जनताहरूले निकै चासो व्यक्त गरिरहेका छन्। सामाजिक सञ्जालमा यसरी पार्टीमा झण्डा नराख्नुको मुख्य कारण के होला भन्ने विषयमा आम नेपाली जनताहरूले निकै चासो व्यक्त गरेपछि अहिले मेयर हर्क साम्पाङले नै पार्टीभित्र कुनै पनि पार्टीको झण्डा नरहनुको मुख्य कारणहरू बताएका छन्। सुनौ हेरौँ यो भिडियोलाई।
र हाम्रो दलको नाम, पार्टीको नाम चाहिँ श्रम संस्कृती पार्टी रहनेछ, श्रम संस्कृती पार्टी। र चुनाव चिन्ह माटो, माटो हामीले राखेका छौँ। र म यहाँ के एनाउन्स गर्नलाई आएको छु भने केही कुराहरू, अब हुन त यो अब म सिलसिलेवार तरिकाले थुप्रै कुराहरू राख्दै जानेछु। हाम्रो पार्टीको झन्डा हुने छैन, हामी चुनाव चिन्ह अङ्कित चुनावको बेलामा अब केही सानसानो कपडाको टुक्रामा बनाउन त्यो अन्यथा नहोला, तर पार्टीको आफ्नै झन्डा हुने छैन। यो पार्टीको झन्डा बनाउँदाखेरि करोडौँ रुपियाँको के अरे तपाईँको कपडा च्यातेर होइन हामीले झन्डा बनाउने गर्छौँ। तर यो देशमा गरिब दुखीहरू पनि छन् होइन, गरिब दुखीहरू पनि हामी छौँ, जसले चाहिँ तपाईँको चाहिँ एक सरो लुगा लाउन सकिरहेको हुँदैन। त्यस्ता मानिसहरूलाई बरु हामी कपडा किनेर उपलब्ध गराउँछौँ, तर आफ्नो पार्टीको झन्डाको नाममा करोडौँ रुपियाँको छैन कपडा च्यातेर कपडाको दुरुपयोग हामी गर्दैनौँ। एक नम्बरको कारण मैले अहिले भर्खर स्टेटसमा पनि लेखेको छु। र दोस्रो कारण चाहिँ त्यो अझ महत्त्वपूर्ण कारण छ, त्यो चाहिँ यो पार्टीको झन्डा बोक्न थालेपछि पार्टीको झन्डाप्रतिको लगाव होइन, त्यो प्रतिको मोह यति धेरै बढ्दो रहेछ कि त्यसले चाहिँ हाम्रो राष्ट्रिय झन्डा, हाम्रो देशको झन्डालाई नै ओझेलमा पार्दो रहेछ। आफ्नो देशको झन्डा बरु चाहिएन भन्ने खालको, आफ्नो पार्टीको झन्डा चाहिँ हुनुपर्छ है भन्ने खालको पार्टीलाई चाहिँ देशभन्दा माथि देख्ने जुन एक खालको कुचलन हुँदो रहेछ। त्यसो भएको कारणले दुईटा कारणले गर्दाखेरि हाम्रो पार्टीको श्रम संस्कृति पार्टीको आफ्नो झन्डा हुने छैन। र हाम्रो पार्टीमा आबद्ध हुनुहुने सम्पूर्ण आदरणीय सदस्यज्यूहरूलाई हामी श्रमदाता भन्ने छौँ, कार्यकर्ता भन्ने छैनौँ। हाम्रो पार्टीमा कार्यकर्ता हुने छैन, श्रमदाता हुनेछ, जसले यो देशको होइन उन्नतिका लागि पसिना बगाउँछ, उत्पादन र निर्माणका लागि पसिना बगाउँछ, यो देश बनाउनका लागि, देश बचाउनका लागि जसले पसिना बगाउँछ उसलाई चाहिँ ससम्मान हामी श्रमदाता भन्नेछौँ, कोही कसैको कार्यकर्ता भन्ने छैन है। यो पनि मैले यहाँ एनाउन्स गर्नुपर्छ। माटो छुने मान्छे, पक्का श्रम गर्ने मान्छेलाई मात्रै हामी सदस्यता दिन्छौँ होइन। कलम भिडेर होइन तपाईँको छैन सुकिलो मुकिलो माटोलाई फोहोर भनेर माटोदेखि टाढो भाग्ने मान्छेलाई हामी सदस्यता दिने छैनौँ। अनिवार्य रूपमा श्रम गर्नुपर्छ होइन, श्रमदानमा होइन सकेको श्रमदान गर्नै पर्छ। त्यस्ता व्यक्तिहरूले मात्रै हाम्रो पार्टीको सदस्यता पाउनेछ। विचार र औजारको क्रान्ति हो यो, पसिना र चेतनाको क्रान्ति। हर्क साम्पाङ रेभोल्युसन भनेको चाहिँ वास्तवमा त्यो चिज हो। त्यसले गर्दाखेरि अब यो मेरै विचारबाट तपाईँको चाहिँ नै सुरु भएको पार्टी भएको कारणले गर्दाखेरि हामी यो कुराहरूलाई मनन गर्नेछौँ र हामी विचार र औजार, चेतना र पसिनाको तपाईँको चाहिँ नै क्रान्ति गर्छौँ। यो देशमा भएको अभावलाई, यो देशमा भएको गरिबी, यो अभाव गरिबीकै कारणले गर्दाखेरि अनेक परिको द्वन्द्व सिर्जना हुन्छ भन्ने हाम्रो बुझाइ हो। त्यसो भएको कारणले यो अभाव र गरिबीलाई टार्नका लागि हामी श्रम गर्नेछौँ। मलाई विश्वास छ 3 करोड नेपालीको 6 करोड हात एकचोटि हामी चलाउने नै छौँ, चलाउनुपर्छ एकैसाथ है। कलमले मात्रै बन्दैन देश, औजार चलाउनुपर्छ अब, नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब भन्ने मेरो एउटा गीत नै छ, त्यो गीतले भने जस्तो हुनेछ। र यी इम्पोर्टेन्ट तपाईँको चाहिँ नै हाम्रो रूपरेखा, हाम्रो आनी बानी, भोलि कस्तो आचरण हामी लिनेछौँ त भन्ने कुराहरू छ। हामी इमान्दार भन्नेछौँ, बेइमान मान्छेलाई हामीले सदस्यता दिने छैनौँ। र अन the course है, पार्टी सञ्चालन गर्ने कुरामा, हाम्रो अभियानको कुरामा बेइमान रहेछ भनेर हामीले पत्ता लगायौँ भने पनि हामी त्यो मान्छेलाई चाहिँ होइन तत्काल सङ्गठनबाट बाहिर निकाल्छौँ।
र सङ्गठनको सदस्यता हैन एप्रुभ गर्ने अधिकार ममा निहित रहनेछ र यसरी हामी अगाडि बढ्नेछौँ। मित्रहरू, सबैजनालाई लामबद्ध भएर अब यो देश बनाउने र बचाउने अभियानमा हैन लामबद्ध भएर आइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक आह्वान गर्न चाहन्छु। यो देश बन्यो भने हाम्रो सन्तानले सुख पाउँछ हैन, हाम्रो सन्ततिले सुख पाउँछ, यो देशको अस्तित्व रहिरहन्छ। यो देश बनाउन सकिएन भने अस्तित्व गुम्न सक्छ र स्वाधीनताको पक्षमा हैन, तपाईँको चाहिँ राष्ट्रियताको पक्षमा, यो देशको माटोमाथिको हाम्रो अधिकार, हाम्रो भूगोल है को तपाईँको चाहिँ अधिकार हाम्रो आफ्नै हो भन्ने कुरामा हामी चाहिँ नि हैन रहन्छौँ। त्यो ग्यारेन्टी हामी गर्छौँ। यहाँ सम्पूर्णलाई यो सङ्गठनमा आबद्ध हुनका लागि हार्दिक आह्वान गर्दै अहिलेलाई बिदा भएँ म।